नमस्ते। म काठमाडौँभन्दा बाहिर भएको कारणले समयमै देशमा जो घटनाक्रमहरू घटिरहेका छन् त्यसमा अपडेट हुन सकेन अथवा गर्न सकेन, यसको निम्ति म क्षमा चाहन्छु। अहिले यहाँहरूले सबै देख्नु भएको छ, केही दिन यता यो दलाल वृत्तमा ठुलो नाटक सुरु भएको छ। रातारात समीकरणहरू फेरिएका छन्। कसैलाई विश्वास थिएन। अघिल्लो दिन साँझसम्म यिनीहरूका गठबन्धन 5 वर्ष टिक्छन् भन्ने हल्ला गरिरहेका थिए। भोलिपल्ट बिहान अर्को रूप देखियो। यद्यपि हामीले जो दृश्य अहिले देख्यौँ यो चाहिँ नयाँ चाहिँ होइन, योभन्दा पहिले धेरै हामीले देखेका छौँ। अब शेरबहादुर देउवा र पुष्पकमल एक समयमा गाली गलोजमा उत्रेका थिए। शेरबहादुरले अन्तर्राष्ट्रिय फटा भनेका थिए पुष्पकमललाई, होइन, सुरुको गठबन्धनमा धोका दिएको बेला। केपी ओली र पुष्पकमलको सम्बन्ध के हो त्यो सबैलाई थाहा छ। एकले अर्कोलाई अस्तित्व मेटाउने मात्रै होइन, एउटाले अर्कोलाई प्रतिगामी लोकतन्त्र समाप्त पार्न खोजेको दुष्ट, अविश्वसनीय, सबैभन्दा निकृष्ट आदि इत्यादि सबै आरोप लगाएका थिए। तर ती मान्छेहरू एकै रातमा मिले, भोलिपल्ट चाहिँ उनको घोषणा भयो। यो दलाल चरित्र हो। किन भन्छ भने मैले सधैँभरि भन्दै आएको, उनको आफ्नो विवेक हुँदैन, उनको आफ्नो दिमागले काम गर्न सक्दैन। उनीहरू कसैका कर्मचारी हुन्, कसैका प्यादा हुन्, कसैका घोडा हुन्, होइन। भर्खरै इन्डियाको एउटा जर्नेलले शेरबहादुर र पुष्पकमललाई आफूहरूको घोडा भनेको छ। एउटा तबेलामा राखिएको घोडा र अर्को काम गरिरहेको चढिरहेको घोडा। अब यस्ता चिजहरू हामीले सधैँ देख्दै आएका छौँ र यिनीहरूबाट कहिले प्रतिवाद भएको पनि हामीले सुनेका छैनौँ। जस्तो एउटा विदेशी सेना, रिटायर सेनाले एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई घोडा भन्दा र सत्ताको अर्को गठबन्धनको नेतालाई घोडा भन्दा यिनीहरू मौन छन्। किन मौन छन् भन्छ भने यिनीहरू घोडा नै हुन्, उनले प्रयोग गरेका घोडा हुन्। त्यसकारणले यसको कुनै जवाब छैन। यसको जवाब भयो भने यिनका धेरै कुराहरू निस्कन्छन्। खैर, हामी चाहिँ अहिले चाहिँ जो घटना घट्यो अब यो अत्यन्तै जटिल छ, होइन। जस्तो कतिपय मान्छेहरूले यसलाई सरल रूपमा व्याख्या गरिरहेका छन्, मलाई त्यस्तो लाग्दैन। विभिन्न फ्याक्टरहरू काम गरेका छन्। जस्तो यिनका आन्तरिक कुराहरू छन्, छलछामका कुराहरू छन्, दाउपेचका कुराहरू छन्, एकले अर्कोलाई प्रयोग गरेर बलिको बोको बनाउने कुराहरू छन्। त्यो गठबन्धनपछि जो सरकार बन्दैछ, अब पूर्ण रूपमा अझै बनिसकेको छैन। यो सबै क्रियाकलापहरूले यिनीहरू एकले अर्कोलाई प्रयोग, यिनीहरूको अर्थ यिनीहरूका पछाडि जो जो विदेशी शक्ति छ त्यसले यिनीहरूलाई अगाडि सारेर एक अर्कालाई प्रयोग गरिरहेको छ। त्यसैको नतिजा हो नाटकीय चाहिँ तपाईँको परिवर्तन, नाटकीय उतार चढाव। जस्तो मैले यो चिजलाई अब जटिल भनेर जो भाषा प्रयोग गरेँ, यसलाई बुझ्नको निम्ति मैले चार पाँचवटा यसका केही चरित्रहरू जो देखिए मैले यसलाई उल्लेख गर्न चाहन्छु। जस्तो पहिलो कुरा त राति अघिल्लो दिन साँझसम्म चाहिँ यिनी कसैलाई पनि अनुमान थिएन, अथवा यिनको वरिपरिका मान्छेहरू काङ्ग्रेसलाई पनि भोलिपल्टै यस्तो घटना घट्ला भन्ने कुरो चाहिँ अनुमान थिएन। र पुष्पकमलले पनि उनको ग्याङले पनि अघिल्लो दिनसम्म गठबन्धन 5 वर्ष चल्छ भन्ने दाबी गरिरहेको थियो। गठबन्धनमा समस्या छैन, 5 वर्ष चल्छ भनिरहेको थियो। तर भोलिपल्टै अर्कै दृश्य देखियो। एउटा चिज यो नाटकीयता। अर्को चाहिँ मन्त्रालयको निम्ति चाहिँ ज्यान फाल्ने मान्छेहरू हुन् यिनीहरू, होइन। मन्त्रालयको निम्ति, कुर्सीको निम्ति, लुटको निम्ति, त्यो पनि यिनीहरूको भाषामा मालदार मन्त्रालय कब्जा गर्नुको निम्ति ज्यान फाल्ने हुन्। यिनका धेरै गठबन्धन त्यसैको निम्ति टुट्ने र बन्ने गरेका छन्। जस्तो दुईटा पार्टीमा अध्यक्ष, प्रधानमन्त्री आलो पालो, अथवा चाहिँ गृह मन्त्रालय कसलाई, अर्को अर्थ मन्त्रालय कसलाई, यसको निम्ति यिनका गठबन्धन टुटेको पनि हामीले देखेका छौँ। तर यसपालि अर्कै दृश्य देखिएको छ। विशेष गरिकन एमाले महत्त्वपूर्ण जिम्मेवारबाट सर्लक्कै पन्छेको छ, नपाएको होइन पन्छेको छ। जस्तो उसले गृह पनि लिएन, उसले अर्थ मन्त्रालय पनि लिएन। यसो हेर्दाखेरि यस्तो लाग्छ त्यो त धेरै सदाशयी पार्टी रहेछ, होइन, सदाशयी पार्टी रहेछ, बडो त्यागी पार्टी रहेछ, लोभ लालचबाट मुक्त पार्टी रहेछ भन्ने देखाए जस्तो गरिकन एमाले पन्छिएको छ। यो पन्छिने कुरोहरूले के देखिन्छ भन्छ भने एमाले अर्थ र चाहिँ तपाईँको जस्तो गृह जस्ता मन्त्रालय जो छोड्यो, झनै झनै अब उसले कुनै मन्त्रालय लिएन भने पनि हुन्छ, सानातिना मन्त्रालय लिए पनि लिएन भने जस्तो पनि देखिन्छ। यसको अर्थ हो उसले कसैलाई भट्खालोमा हाल्ने एउटा दाउ खेलिरहेको छ।
होइन, अथवा अर्थ र गृह मन्त्रालयमा बस्दाखेरि धेरै जोखिम छ, त्यस कारणले जोखिम अर्कैले ल्याओस् भन्ने खालको एमालेको नियत यसमा देखिएको छ, उसले चलाकी देखाएको छ। जस्तो गृहमन्त्री रविलाई बनाइएको छ। अब एउटा बडो रमाइलो यहाँ कुरो के छ भन्छ भने उनी योभन्दा अगाडि नागरिकताको प्रकरणमा यही मन्त्रालय लिँदा उनी डामिएका थिए। पहिलो कुरो एउटा चाहिँ फौजदारी अभियोगमा अथवा राज्यलाई ढाँटेको अभियोगमा डामिएको व्यक्ति मन्त्री बन्न सक्छ कि सक्दैन, यो नैतिक रूपमा चाहिँ हुने बहस मात्रै भयो। यिनको निम्ति यो बहसले काम गर्दैन, होइन, यो अपराधी जत्था हो, यिनलाई जे पनि चल्छ, जे पनि हुन्छ। तर यहाँनिर एउटा रोचक कुरा छ भन्छ भने जस्तो आज मात्रै एउटा समाचार सामाजिक सञ्जालमा देखियो, दुर्गा प्रसाई काठमाडौँ जाने बेला झनै झनै हजारवटा पुलिसहरूको चाहिँ जमघट थियो र मैले हिजो पाएको सूचना अनुसार काठमाडौँ जाने बित्तिकै दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने योजना थियो भन्ने कुरा, योजना छ भन्ने कुरा मैले हिजो नै सुनेको थिएँ। आज पुलिसको त्यो उपस्थितिले त्यसको सङ्केत चाहिँ गर्यो, होइन, तर गिरफ्तार गरेन। त्यहाँ ठुलो मास भयो अथवा के कारणले हो त्यो उनीहरू जानुन्, उसले गिरफ्तार चाहिँ गरेन, आफ्नो उपस्थिति देखायो। अब यो महत्त्वपूर्ण के छ भन्छ भने रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै पुलिसले यो रवैया देखाएको छ अथवा देखाउन लगाइएको छ भन्छु मैले। किन भन्छ भने मैले यसलाई किन जोडेको भन्छ भने केही समय यता रवि लामिछाने र दुर्गा प्रसाईका बिचमा अलिकति निकटता रहेको, एकले अर्कोलाई सहानुभूति राख्न खोजेको जस्तो वातावरण देखिन्थ्यो र दुर्गा प्रसाईले त एकपटक भनेकै थिए रवि लामिछाने जस्तो मान्छे प्रधानमन्त्री बन्नुपर्छ पनि भनेका थिए। तर आज त्यही रवि लामिछाने गृहमन्त्री भएको बेला दुर्गा प्रसाईको पिछा गर्ने चाहिँ राज्यको रवैया देखिएको छ। यसभित्र अलिकति ठुलै खेल छ भन्ने मलाई लाग्छ, होइन, कसलाई लडाउने कसलाई फसाउने, किन भन्छ भने व्यावसायिक रूपमा जो रवि अहिले फस्दै गएका छन्, सहकारीसम्म आइपुगेको छ, यिनी धेरै चिजहरू जोडिएका छन् जो त्यो क्षेत्रसँग सम्बन्धित छन्। अर्को चाहिँ अब यो चाहिँ गठबन्धनपछि एउटा अर्को दृश्य देखिएको छ, जस्तो चिनिया र इन्डियनहरूले नयाँ सरकारका मान्छेहरूलाई भेट्ने, शुभकामना दिने सबै काम गरे, होइन, चिनले पनि दियो, इन्डियाले पनि दियो, तर पश्चिमाहरूको चाहिँ अनौठो मौनता छ, होइन, पश्चिमाहरूको एकदमै ठुलो मौनता छ। बरु के देखियो भन्छ भने अमेरिकी राजदूत आज मात्रै गएर अर्थमन्त्रीलाई एउटा कुरा भने, एमसिसी अगाडि बढाइदिनु पर्यो अथवा समयमै यो पुरा गरिदिनु पर्यो भन्ने कुरो उनले भने भन्ने देखिन्छ। अब यो एकदम षड्यन्त्रको भाषा किन हो भन्ने मलाई लाग्छ भन्छ भने एमसिसी पारित भइसकेपछि त्यो नेपाल सरकारको हातमा पनि छैन, कन्ट्रोलमा पनि छैन, नियन्त्रणमा पनि छैन, त्यो सबैलाई थाहा छ। एमसिसी स्वायत्त भइसकेको छ, नेपालको कानुनले नछुने भइसकेको छ र नेपाल सरकारले चलाउन नसक्ने भइसकेको छ त्यो सम्झौताको प्रावधान हेर्दा। तर अमेरिकन राजदूत गएर के भन्छ, यो समयमै कार्यान्वयन गरिदिनु पर्यो, जबकि कार्यान्वयन गर्ने अधिकार नेपाल सरकारलाई छैन भने यो भनाइका पछाडि गहिरो षड्यन्त्र छ। त्यसले के देखाउँछ भन्दाखेरि अमेरिकनहरूले चीनका विरुद्धमा जे चाहिँ तपाईँको योजना बनाएका छन् त्यसलाई अगाडि बढाउन सहयोग गर्नु पर्यो, उसको भनाइ त्यहाँ छ, उसको भाषा त्यहाँ छ। एमसिसीको बारेमा नेपाल सरकारको कुनै पनि हात छैन, संलग्नता छैन, अब त्यो अधिकारै छैन भन्छु मैले, सम्झौता अनुसार बुँदा अनुसार त्यो अधिकारै छैन। तर अमेरिकन राजदूतले योभन्दा पहिले पनि भनेका थिए एमसिसी कार्यान्वयनमा सहयोग गर्नु पर्यो भने पहिले पनि भनेका थिए एकपटक, र अहिले त्यो कुरो दोहोऱ्याएका छन्। यसको मतलब हो एमसिसीलाई उनीहरूले जसरी अगाडि बढाउन खोजिरहेका छन् त्यसमा सहयोग गर्नु पर्यो अथवा चीनका विरुद्धमा सिधै सहयोग गर्नु पर्यो, उनको त्यो भाषा देखिन्छ। अब अर्को तपाईँको इन्डियनहरूको मैले भने उनीहरूको तपाईँको मिडिया हेर्दा, विशेष गरिकन बीजेपी नजिकको मिडिया हेर्दा यो गठबन्धनप्रति निन्दा पनि छैन, एक खालको मौन समर्थन देखिन्छ। तर बीजेपी निकट भनौँ वा त्यो कर्मचारी तन्त्रमा हिजो रहेका मान्छेहरूको एउटा बौलट्ठीपूर्ण चाहिँ अभिव्यक्ति आइरहेको छ, होइन। त्यसले भित्रबाट उनीहरू कता कता डराइरहेका छन् कि भन्ने जस्तो अभिव्यक्ति बुझ्छु मैले। जस्तो अशोक मेहता भन्ने एउटा पूर्व जर्नेल, इन्डियाको जर्नेलले शेरबहादुर देउपा, पुष्पकमल दाहाल यिनी सबैलाई आफ्नो घोडा भने, होइन, त्यो एउटा उग्र अभिव्यक्ति हो। र त्यसपछि अहिले भर्खरै आरके यादव भन्ने एउटा रका हाकिम, अवकाश प्राप्त हाकिम नेपालका युट्युबहरूमा आएर पागल पनि देखाइरहेका छन्। उनले के भनेका छन्, जसले इन्डियाको विरोध गर्छ त्यो बाँच्दैन। उनको प्रष्ट भाषा दिएछ, जसले इन्डियाको विरोध गर्छ, इन्डियाको विरुद्धमा उभिन्छ, त्यो बाँच्दैन भनी उनले भनेका छन्, हैन। अब यो दुईटा अभिव्यक्तिबाट मैले कस्तो भन्छु भन्छ भने उनीहरू विक्षिप्त छन् मानसिक रूपमा, माने उनीहरू धम्कीको तहमा ओर्लेका छन् अब, हैन। सामान्य ढङ्गले अब भोलिका दिनहरूमा सम्भवतः उनको निम्ति ठुलो समस्या र चुनौती खडा हुँदैछ, त्यस कारणले उनीहरूले धम्कीको भाषा बोल्न लगाइरहेका छन् आफ्ना कर्मचारीहरू मार्फत। यसले एक प्रकारको विक्षिप्तता देखिन्छ। किन भन्छ भने कुनै पनि शक्ति सामान्य अवस्थामा छ, ठिकठाक छ अथवा चाहिँ आफ्नो स्थिति चाहिँ तपाईँको खराब छैन भने यस्तो भाषा बोल्दैन, हैन। उनीहरू किन बोले भन्ने एउटा प्रश्न छ। सरकार बनेको लगत्तै अथवा सरकार बन्ने पूर्व सन्ध्यामा यिनी सबै घटनाहरू हामीले हेर्नुपर्ने हुन्छ। यद्यपि कतिपय घटनाहरू यति जटिल हुन्छन् कि भोलि यिनी कुन दिशातिर जालान्, यसको नतिजा के निस्केला अब आजै अनुमान गर्न सकिन्न, भन्न पनि सकिन्न। किनभने मैले अघि नै भने यो एउटा दाउपेच हो, हैन, एकअर्का विरुद्ध दाउपेच हो। यसको मतलब हो एउटा विदेशी र अर्को विदेशी शक्तिको बिचमा तपाईँको दाउपेच हो, लडाइँ हो, एकले अर्काले प्रयोग गर्ने अगाडि बढ्ने एउटा यहाँभित्रको। अब यहाँभित्रबाट भोलि गठबन्धनबाट कसैले कसैलाई सिद्ध्याइदियो भने अनौठो मान्नुपर्ने कुरा छैन। किन भन्छ भने त्यो सिद्ध्यायो भने उसका पछाडिको मालिकले सिद्ध्याउने हो। जस्तो मैले रविको कुरा गरेँ, रवि र दुर्गा प्रसाईको सम्बन्ध सामान्य राम्रै हो, बाहिर राम्रै देखिन्छ उनको अभिव्यक्तिमा, तर अगाडि पछाडि दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने कोसिस गरिएन। रवि गृहमन्त्री भएपछि पुलिस पठाइयो। यसको सङ्केत के हो भन्छ भने रविको मन्त्रालय मार्फत हैन यहाँ चाहिँ केही खेल खेल्न खोजिएको छ अथवा कसैलाई गिरफ्तार गर्ने हुनसक्छ। अब पुलिसले गोली चलाएर कसैलाई मार्न पनि सक्छ र त्यहाँ एउटा जटिलता पैदा गर्ने तपाईँको एउटा खेल चाहिँ अगाडि बढ्यो। यो दाउपेचको पक्ष भयो। दोस्रो चाहिँ हामीले अलिकति गम्भीर रूपले हेर्नुपर्ने अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो के छ भन्छ भने यो अहिले जो गठबन्धनमा परिवर्तन भयो यसका पछाडि अन्तर्राष्ट्रिय भूराजनीतिले ठुलो काम गरेको छ, हैन, ठुलो काम गरेको छ भन्छु मैले। म एक दुईटा कुराहरू राख्छु यसमा। जस्तो अब अमेरिकाले जसका विरुद्धमा चाहिँ तपाईँको खेलिरहेको थियो ती शक्तिहरू धेरै सक्रिय छन् अहिले, हैन, किन उनीहरू पनि वारपारको अवस्थामा आउन थालेको अब देखिन्छ, हैन। अब त्यस्तै टेर्दैनन् अथवा अमेरिकन मिसनमा चाहिँ तपाईँको चीन विरोधी गतिविधि अगाडि बढाउने हो भने अब उनीहरू पनि हातै हाल्नुपर्ने अथवा चाहिँ एउटा निर्णायक रूपमा कदम चाल्नुपर्ने ठाउँमा आएको देखिन्छ। विदेश नीतिमा धेरै परिवर्तन भएको छ चीनको पनि, हैन। जस्तो मैले यहाँहरूलाई पहिले भनेको थिएँ, मध्यपूर्वमा उनीहरूले एउटा अनौठो भाषा प्रयोग गरे अहिले, जुन भाषा चिनियाहरूको मुखबाट सुनिँदैन थियो। त्यो भाषा के हो भन्छ भने अन्तर्राष्ट्रिय अदालतमा, राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अदालतमा चिनिया प्रतिनिधिले प्रष्ट रूपमा भने इजरायलका विरुद्ध हतियार उठाउनु फिलिस्तिनीहरूको अधिकार हो, हैन। उनको चाहिँ देशको निम्ति उठाएका हुन्, उनीहरूले आफ्नो देशको निम्ति उठाएका हुन्, त्यसलाई नाजायज भन्न सकिन्न भन्ने कुरा उनले भने। यति कठोर र यति प्रष्ट भाषा सम्भवतः चिनियाहरूले कहिले पनि बोलेका थिएनन्, उनको कुटनीति पनि त्यस्तो देखिन्न, तर उनीहरू बोले। मैले यहाँहरूलाई पहिले भनेको छु, गत साल तपाईँको सन् 2022 21मै, सायद 21मै हो, चीनले एउटा कानुन पारित गरेको छ चीन विरुद्ध बाह्य अन्य मुलुकहरूमा चीनको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र राष्ट्रिय हितका विरुद्ध खुलेआम कुनै गतिविधि भयो भने त्यस्तो देशमा, त्यस्तो क्षेत्रमा चीनले सैन्य अपरेसन गर्न सक्ने भनेर उनीहरूले कानुन बनाएका छन्। त्यसको एक वर्षपछि रुसले पनि त्यो कानुन पारित गरेको छ। युक्रेनमा अपरेसन सुरु गरिसकेपछिको घटना हो त्यो। अब अहिले चाहिँ भर्खरै के भइरहेको थियो भन्छ भने, जस्तो मैले यहाँहरूलाई अपडेट गराइरहेको थिएँ, अमेरिकनहरूले जेलेन्स्की मोडेलको एउटा सरकार बनाएर चाहिँ नाङ्गो रूपमा नेपाललाई मुठभेडमा लैजाने समीकरणको निम्ति निकै ठुलो कसरत गरिरहेको थियो। जस्तो भुटानी काण्ड भयो, गगन थापाको निम्ति गगन थापा, स्वर्णिम वाग्ले अथवा सिके राउत होलान्, यस्ता धेरै मान्छेहरू छन्, यिनको निम्ति बाटो खोल्नुको निम्ति भुटानी प्रकरण आए। त्यो चाहिँ देउपालाई ठाउँ छोड भनेको हो, हैन। त्यो घटना गराउने पनि अमेरिकन थिए। मैले तपाईँहरूलाई भने किन भुटानीको नाममा नेपाली किन्ने त अमेरिकन थिए, 400 अमेरिकन, 400 नेपाली त अमेरिकनले किनेका थिए, किन्ने पनि अमेरिकन र चाहिँ तपाईँको त्यो घोटाला बाहिर ल्याउने पनि अमेरिकन। किनभने त्यो शेरबहादुरको गुटलाई चाहिँ तपाईँको घाँटी अठ्याउने घटना मात्रै थियो त्यो, हैन। उनले आर्जुलाई दागे, हैन, उनले आर्जुलाई चाहिँ तपाईँको दागे अभियोग लगाए, बाहिर लगाउन लगाए, तर कारवाही भएन। किन भन्छ भने अमेरिकनहरू त्यो आरोप लगाइकन अब मोलमोलाई र सौदाबाजीमा लाग्दै आएका छन्, होइन। हामीले भनेका मान्छेहरूको निम्ति बाटो खोल, होइन, पार्टी छोड, पार्टी नेतृत्व पनि देऊ र सरकारको नेतृत्व पनि देऊ। अब यिनीहरूको यो सुल्झिसकेको थिएन र यही कारणले गर्दाखेरि आर्जुहरू इन्डियनहरूसँग हार गुहार माग्दै चाहिँ राखी राजनीति गरेका थिए, राखी राजनीति सुरु गरेका थिए। इन्डियनलाई दाजु बनाएर सत्ता र पार्टीमा टेक्ने यिनीहरूको रणनीति अगाडि बढेको थियो, मैले यहाँहरूलाई भनिसकेको छु। र एकातिर अब या त काङ्ग्रेस कब्जा हुन्थ्यो, सिधै कब्जा हुन्थ्यो, होइन। जस्तो कब्जा नभए पनि यो पछिल्लो यिनको महासमितिको जो बैठक भयो त्यो बैठकले के देखाउँछ भन्छ भने गगन खालका मान्छेहरू अथवा सिधै अमेरिकनहरूले जसलाई अगाडि बढाउन खोजेका छन् उनीहरूको प्रस्तावलाई, उनको मतलाई नाइ नास्ती गर्ने ठाउँमा अब काङ्ग्रेस छैन, शेरबहादुरको गुट पनि छैन भन्ने कुरा गगनले लेखेको प्रस्ताव पारित हुनुले देखाउँछ अथवा पूर्णबहादुर खड्काले लेखेको प्रस्ताव पारित हुनुले देखाउँछ। त्यो दुवै प्रस्तावले पुष्पकमललाई तर्साएको थियो, होइन। किन माओवादी लक्षित थिए तिनी सबै, जस्तो चुनावमा गठबन्धन नगर्ने अथवा चाहिँ माओवादी युद्धसँग सम्बन्धित बेग्लै खालको धारणा पूर्णबहादुरले पेश गरेका थिए, त्यो काङ्ग्रेसले पेश गर्यो। त्यो भोलिको चाहिँ एउटा दिशानिर्देश थियो उनीहरूको, कतैबाट आएको दिशानिर्देश थियो, हामी यसरी जाँदैछौँ भन्ने खालको सङ्केत थियो एउटा कुरा। अब अर्को चाहिँ मैले यहाँहरूलाई एउटा भिडियोमा भनेको छु, लुम्बिनीमा एउटा कार्यक्रम आयोजना गर्दै थियो एउटा अमेरिकन एनजिओले, होइन, बाल विकास र यो नोबेल पुरस्कार प्राप्त मान्छेहरू तथा चाहिँ तपाईँको के अरे लिडर समिट भनेर यिनी सबैको जमघटमा एउटा चाहिँ अन्तर्राष्ट्रिय जमघट कार्टर सेन्टरको पहलमा पर्दाभित्रबाट कार्टर सेन्टर आयोजना गर्न लागेको थियो। त्यो चाहिँ 10 मार्चकै दिन पहिले राखिएको थियो। यहाँहरूलाई म जानकारी गराउँ, 10 मार्च भनेको दलाई लामाले चीनका विरुद्धमा विद्रोह गरेको दिन थियो, 10 मार्चमै राखिएको थियो। तर चीनले ठुलो आपत्ति जनायो, होइन, जानी बुझिकन उनीहरूले सारा पश्चिमाहरू खेर्ने, दलाई लामा ल्याउने, दलाई लामा नभए उसको चाहिँ तपाईँको उत्तराधिकारी विशेष दूत ल्याउने भन्ने यिनको कार्यक्रम थियो। चीनको आपत्तिपछि यिनले एक दिनपछि सारेका थिए, 11 र 12 मार्च सारेका थिए। अब अर्कोतिर चाहिँ यहाँको सेनालाई शान्तिको निम्ति तालिम दिने नाममा अमेरिकाको इन्डो पेसिफिक कमान्डर आएर चार खालमा अड्डा जमाएर बसिरहेका थिए 2 हप्ता सैन्य अभ्यासको नाममा, होइन। अब यो सबै गतिविधि अमेरिकाले बढाएको थियो। एकातिर चाहिँ भोलिको सरकार कस्तो बनाउने हुनसक्छ, भोलि चाहिँ जस्तो काङ्ग्रेसको भूमिकाबाट सरकार खस्ने, फेरि सरकार नबन्ने, मध्यावधिमा जाने। अब मध्यावधिमा गइसकेपछि त उनीहरूलाई एउटा के अनुमान, के आशा हुनसक्छ भन्छ भने जस्तो चुनावमा जसरी दलहरूका विरुद्धमा एउटा उभार आयो, त्यो मनोवृत्तिलाई फेरि समात्न सकियो भने बहुमतै पनि आउन सक्छ भन्ने उनको हिसाब हुनुपर्छ। अब त्यसकारणले गर्दाखेरि एकातिर चाहिँ त्यो समीकरण बनाउने कोसिस पनि अगाडि बढाएका थिए, अर्कोतिर चीनका विरुद्धमा एउटा कुम्भ मेला हुँदै थियो, लुम्बिनीमा कुम्भ मेला हुँदै थियो। काभ्रेको 5 खालमा अमेरिकाले तालिम दिन सुरु गरिसकेको थियो। यिनी सबै घटनाहरू थिए। अब यिनै घटनाको बिचमा तपाईँको यो चाहिँ सरकार परिवर्तन भयो, गठबन्धन टुट्यो। टुटिसकेपछि गठबन्धन टुटेको कारणले मात्रै मैले भन्दिनँ, होइन, यिनले भन्न त त्यही भने, माथि चाहिँ सरकारको समीकरण बदलेको कारणले लुम्बिनीको सम्मेलन स्थगित भयो भने यिनले दिल्ली सारे, अमेरिकनहरूले दिल्ली सारे। तर मलाई के लाग्छ, त्यो चाहिँ तपाईँको अर्को शक्तिबाट ठुलो चुनौती आइसकेपछि यिनीहरू सम्मेलन गर्न सक्ने अवस्थामा रहेनन्, किन त्यो सिधा सिधा चीनका विरुद्धमा गर्न थालिएको जमघट थियो। एउटा त्यो परिदृश्य। अब त्यसको दबाब चाहिँ यो सरकार परिवर्तनमा परेको छ, होइन। जस्तो इन्डियनहरूको भूमिकामा के देख्छु, मैले अघि नै भने नि, उनीहरूको एक खालको मौनता अथवा मौन समर्थन जस्तो पनि देखिन्छ र व्यक्तिगत रूपमा केही मान्छेहरूलाई उनले पुरै बरबराहटपूर्ण चाहिँ अभिव्यक्ति दिन लगाइरहेका छन्। अशोक मेहता, आरके यादव खालका मान्छेहरूलाई बरबराहटपूर्ण रूप पनि बोल्न लगाइरहेका छन्। यसले के देखिन्छ भन्छ भने इन्डियनहरू अनिच्छित चाहिँ तपाईँको मौनता साध्नुपर्ने ठाउँमा छन्। यसको मतलब मैले के बुझ्छु, अब अहिले चाहिँ इन्डियनहरूमाथि तपाईँको रसियनहरूको पनि एउटा ठुलो दबाब भएको हुनुपर्छ, होइन। जस्तो अमेरिकनहरू, कम्तीमा पनि अमेरिकनहरू जसरी नेपालमा खेल्न खोजिरहेका छन्, नाङ्गो रूपमा आउन खोजिरहेका छन्, त्यसलाई रोक्नको निम्ति रुसीहरूले पनि इन्डियनलाई दबाब दिएको हुनुपर्छ। नत्र भने इन्डियनहरू अब चीन विरुद्ध जति गतिविधि हुन्छन् उनले स्वागत नै गर्छन्, होइन। जस्तो मैले लुम्बिनीको समय भने त्यहाँबाट सारेर दिल्ली नै लगे, फेरि उनीहरूले दिल्ली नै राख्न लगाए। यसले चाहिँ चीन विरोधी चाहिँ तपाईँको उनको कुण्ठा जारी रहेको पनि देखिन्छ। तर अहिले विश्वको भूराजनीतिमा ठ्याक्कै चीनको विरुद्धमा अगाडि बढ्ने वा अमेरिकन योजनामा खुलेआम काम गर्ने अवस्था पनि उनको देखिँदैन। यो दुविधामा, यो विरोधाभासमा यिनीहरू परेको देखिन्छ। अब तेस्रो चाहिँ तपाईँको मैले के देख्छु भन्छ भने यो यिनको जो उतार चढाव हो, यो यिनको सर्वनाशको चाहिँ तपाईँको सङ्केत हो। मैले धेरै पटक भनेको छु, विश्वको समग्र भूराजनीति र नेपालको चाहिँ तपाईँको राजनीति हेर्ने हो भने यिनीहरू अन्तिम चरणमा प्रवेश गरेका छन्। यिनीहरू केही वर्षभन्दा अब अगाडि जान सक्ने सम्भावना छैन। विश्वको भूराजनीति त अब एक वर्ष पनि यो रहन्छ कि रहँदैन भन्ने स्थिति छ, होइन, जति दृश्य देखा परिरहेका छन्। अब नेपालको पनि त्यही लयमा जाने हो। किन भन्छ भने मैले यहाँहरूलाई भनेको थिएँ, जस्तो लुम्बिनीकै प्रसङ्गमा मैले भनेको थिएँ, अमेरिकनहरू धेरै ठाउँमा फसे, होइन, जस्तो युक्रेनमा फसे र अहिले पनि उनलाई कस्तो छ भन्छ भने रुससँग भिड्नुपर्छ, चीनसँग भिड्नुपर्छ कि भनेर उनीहरूले हर दिन सफाइ दिइरहेका छन्। जस्तो भर्खरै भर्खरै फ्रान्सका राष्ट्रपतिले युक्रेनमा नेटोको सेना तैनात हुन सक्ने अथवा युरोपका केही देशहरूको सेना तैनात हुन सक्ने भनाइ चाहिँ सार्वजनिक गरेपछि अब अमेरिकनहरू, ब्रिटिसहरू अथवा चाहिँ तपाईँको जर्मनहरूलाई खण्डन गर्न चाहिँ तपाईँको सारासार छ। उनले खण्डन गरेका छन्। यो बेतुकको कुरा हो, यो कुनै पनि सम्भावना छैन। नेटो वा नेटो सम्बद्ध देशको सेना चाहिँ युक्रेनमा जाँदैन, होइन। माने युक्रेनमा उनीहरू साह्रै गलिसके, मध्यपूर्व गए, मध्यपूर्वमा चाहिँ उनीहरू फसे, होइन। इजरायल चाहिँ गाजामै फस्यो, होइन, अल्मलियो, त्यही रुमलियो। अमेरिका लाल सागरमै फस्यो। र पछिल्लो समाचार हेर्ने हो भने अमेरिकाको निकै ठुलो जहाज पूर्ण रूपमा ध्वस्त बनाएको छ चाहिँ तपाईँको हुतीले, होइन, आगलागी भएको छ र 3 जना मान्छे मरेका छन्, अमेरिकनहरू मरेका छन्। र अब त्यो मर्ने जो घटना हो त्यो चाहिँ अमेरिकाले इजरायलको घटनापछि, होइन, जो चाहिँ तपाईँको गतिविधि गरिरहेको छ त्यसपछि मर्ने पहिलो घटना हो, पहिलो पटक उनीहरू मारिएका छन्। यसले के अमेरिकामाथि एउटा ठुलो चुनौती आइलागेको छ। त्यसकारणले अमेरिकाको त्यो एउटा दलदल हो, लाल सागर एउटा दलदल हो, अब मध्यपूर्व के अरे चाहिँ तपाईँको हमास गाजापट्टि एउटा दलदल हो, युक्रेन त उनीहरूले भोगे पनि, देखे पनि, बुझे पनि। त्यसकारणले अमेरिकनहरूले मध्यपूर्वमा युद्धविराम, अलि लामो युद्धविराम गराएर त्यहाँबाट निस्कने बहाना खोजिरहेका छन् र उनीहरू सिधै नेपालतिर सोचिरहेका छन्। लुम्बिनीको घटना त्यहाँबाट प्रेरित थियो, होइन। अहिले युद्धविराम जस्तो 6 हप्ताको भन्ने प्रस्ताव थियो, त्यसको निम्ति इजरायललाई निकै ठुलो अमेरिकनले दबाब दिँदै आएका थिए। ती अमेरिकनहरू जुन अमेरिकनले अहिलेसम्म सुरक्षा परिषदमा भएका सबै युद्धविरामका प्रस्तावहरूका विरुद्ध भिटो प्रयोग गर्दै आएका थिए, तर तिनै अमेरिकनहरू अहिले इजरायललाई दबाब दिएर युद्धविराम गर्नको निम्ति प्रेरित गरिरहेका छन्। र युद्धविराम पनि इजरायल पनि राजी भयो, तर हमासले मानेन। हमासले किन मानेन भन्छ भने यो चाहिँ वैश्विक रणनीति हो, होइन। अब दुई देशको अथवा दुई पक्षको लडाइँ मात्र होइन, मलाई लाग्छ द्वन्द्व यतिसम्म आइसकेपछि अब एउटा पक्षले अर्को पक्षलाई छोड्ने हालतमा छैन। अमेरिकनहरू त्यहाँ अत्यन्तै ठुलो चाहिँ तपाईँको डरको चाहिँ तपाईँको बाटोबाट गुज्रिरहेका छन्। त्यस कारणले उनीहरूको छनौट के छ भन्छ भने अलिकति कम जोखिम अथवा सिधै कम्तीमा आफू लड्न नपर्ने त्यस्तो अलिकति जोखिम मुक्त ठाउँ उनीहरूले खोजिरहेका छन्, त्यो थियो नेपाल, होइन। जस्तो यहाँ युद्ध भएपछि, जस्तो चीनसँगै मुठभेड भएपछि अथवा चीनका विरुद्ध सिधै विद्रोह भएपछि तपाईँको फस्ने इन्डिया हो, उनीहरूलाई थाहा छ। अमेरिकनहरू टाढा छन्। सायद मलाई लाग्छ यो अमेरिकनहरूको पछिल्लो गतिविधिले इन्डियनहरू पनि तर्सिरहेका थिए। जस्तो काङ्ग्रेसभित्र त्यसले गराउन खोजिरहेको ध्रुवीकरण अथवा लुम्बिनीको चाहिँ तपाईँको मेला, होइन, कार्टर सेन्टरको मेला अथवा पाँचखालको चाहिँ यहाँको सेनालाई दिइरहेको तालिम, सबै कुराहरू भित्र धेरै कुराहरू छन् अरू पनि। यसबाट इन्डियनहरूलाई पनि एउटा त्रास बढ्दै गएको थियो। कहीँ अमेरिकनहरूले नेपालभित्र एउटा दुर्घटना गरायो भने हामी त्यसको शिकार हुन्छौँ भन्ने उनले नबुझेका होइनन्, उनी त्यसप्रति उनीहरू सजग पनि छन्। यो दुइटै कारण मैले भने नि, एउटा चाहिँ अमेरिकाले चाल्ने कदमबाट उत्पन्न हुन सक्ने खतरा एउटा पाटो भयो इन्डियनहरूको निम्ति। दोस्रो चाहिँ अमेरिकासँगको लडाइँमा रुसीहरूको भूमिका, होइन, इन्डियनहरूमाथि उनले खेल्ने भूमिका। यो दुवै कारणले इन्डियनहरू अहिलेको सरकार परिवर्तनमा तुष्टिकरणको नीति लिइरहेका छन्, होइन, न विरोध न खुलेर समर्थन भने जस्तो।
होइन, उनको मौनताले उनको चाहिँ सहानुभूति ठिक छ भने जस्तो पनि देखिन्छ। र केही मान्छेहरूको बरबराहटले एउटा त कुण्ठापूर्ण अथवा असन्तुष्टिपूर्ण अभिव्यक्ति राख्न खोजेको पनि देखिन्छ। किन भन्छ भने इन्डियनहरू अहिले विक्षिप्त छन्। जस्तो मालदिप्सबाट भर्खरै खबर आएको छ, मालदिप्सले अल्टिमेटम दिएको थियो। इन्डियन सेनाहरू 77-78 जना सेना थिए त्यहाँ, 10 मार्च भनेका हुन्, सायद यो 10 मार्च भयो। अब उनले आफ्नो सेना निकाल्न सुरु गर्नुपर्छ, यसको निम्ति इन्डियनहरूले सहमति जनाइसकेका छन्। मालदिप्स पनि टिक्न नसक्ने भए इन्डियनहरू त निकालिए बलजफ्ती, तर त्यहाँ मालदिप्सले चीनसँग भर्खरै रक्षा सम्झौता गर्यो र टर्कीका थुप्रै ड्रोनहरू चाहिँ मालदिप्सले लिएको किनेको समाचार आइरहेका छन्। भनेपछि मालदिप्स अब चाहिँ दीर्घकालीन हिसाबमै इन्डियाको हातबाट गयो। चीनसँग रक्षा सम्झौता हुने कुरा र तुर्किस ड्रोनहरू चाहिँ मालदिप्समा आइपुग्ने कुराले अब इन्डियालाई मलाई लाग्छ अब त्यहाँ टेक्न चाहिँ हम्मे हम्मे पर्छ। यिनी सबै घटनाले इन्डियनहरू अहिले विक्षिप्त छन्। उनको गुन्डा चरित्र, उनको साम्राज्यवादी चरित्रले जति सताए छरछिमेकीहरूलाई त्यसको नतिजा अब चाहिँ देखिँदैछ। त यो सबै चाहिँ तपाईँको एउटा दुविधामा, अन्तर्विरोधमा, द्वन्द्वमा, चक्रव्यूहमा इन्डियनहरू फस्दै गएका छन्। त्यसकारणले उनीहरूको अहिलेको सरकार परिवर्तनमा कुनै स्पष्ट धारणा र स्पष्ट पहल देखिन्न र यो परिवर्तन उनले नचाहे पनि हुन्थ्यो, होइन, उनले चाहे पनि उनले चाहेपछि चाहिँ नहुने झन् कुरै भएन। तर उनको पनि संलग्नता छ। जस्तो अशोक मेहताले पुष्पकमललाई सबभन्दा उचित खालको घोडा भनिसकेपछि होइन सबै काम उनबाट हुन्छ, त्यो हिजो पनि भएकै हो, आज पनि हुन्छ, त्यसमा शङ्का छैन। माने यहाँ मुख्य प्रश्नहरूमा अन्तर्राष्ट्रिय शक्तिको टकराव आयो विशेष गरिकन। अब नेपालभित्र जस्तो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जोसुकै भन्नुहोस् होइन, घन्टी सन्टी सबै उनका चाहिँ तपाईँको दलाल हुन्, होइन, सबै उनका भाडाका चाहिँ तपाईँको गिरोह हुन्, उनकै काम गर्ने हुन्, उनले पालेका हुन्, उनले सत्तासम्म पुर्याएका हुन्। त्यस कारणले गर्दाखेरि उनको काम गर्छन् कि गर्दैनन् भन्ने प्रश्न केही पनि भएन। तर एउटा परिस्थिति कस्तो आउँदो रहेछ भन्छ भने कसैका विरुद्धमा अर्को शक्तिको मतियार बनेर काम गर्दा एउटा बिन्दुमा त्यो निर्णायक खालको चुनौती आइपर्छ अथवा वारपार हुनुपर्ने र आफै पनि चाहिँ त्यसमा मुछिनुपर्ने एउटा अवस्था आइपुग्छ। त्यो अवस्थाको सामना गर्न यिनले नसकेको जस्तो मैले देख्छु अहिले यो सरकार परिवर्तन हेर्दा। किन भन्छ भने बिल्कुल कृत्रिम मान्छेहरू, विजातीय मान्छेहरू, एक अर्काका ठुला दुश्मनहरू चाहिँ तपाईँको एउटा गठबन्धनमा आएका छन् अहिले, जो बिल्कुलै अस्वाभाविक र अपत्यारिलो छ। यसका पछाडि चाहिँ एउटा राम्रो नियत छैन भन्ने कुरो त्यसै पनि देखिन्छ। या त बाध्यता थेग्नै नसक्ने बाध्यता छ होइन, या भनेपछि अर्को शक्तिले चाहिँ तपाईँको एकअर्का विरुद्ध प्रयोग गरिरहेको छ। जस्तो यसको एउटा सङ्केत के पनि देखिन्छ भन्छ भने, जस्तो मैले भने नि, एमाले कुनै पनि मन्त्रालय लिएन, महत्त्वपूर्ण मन्त्रालय लिएन होइन, छोडी नै दियो उसले, नपाएको होइन, छोडी नै दियो। यसको मतलब के देखिन्छ भन्छ भने होला यो केही कालखण्डपछि शेरबहादुर र केपी ओली जोडिए भने पनि अनौठो मान्नु पर्दैन। यसले पुष्पकमल दाहालको पूर्ण रूपमा पतन पनि गराउन सक्छ, यसले रवि लामिछानेको पूर्ण रूपमा पतन पनि गराउन सक्छ। र यसभित्र अर्को एउटा पाटो म तपाईँहरूलाई जानकारी दिउँ, केपी ओलीको व्यवस्था एउटा त उनलाई चलाउने उनको मालिकको एउटा खेल हो यसभित्र, दोस्रो कुरा अन्तर्राष्ट्रिय तपाईँको दबाब पनि हो होइन। अब अहिले यो अमेरिकन चाहिँ को नाङ्गो गतिविधिलाई रोक्नुको निम्ति भूमिका खेल्ने कि नखेल्ने भन्ने चाहिँ दबाब पनि हो। तेस्रो चिज के हो, एमालेको भित्र धेरैलाई थाहा छैन, एमाले भित्र केपी ओली झन्नै झन्नै अल्पमतमा परेको अवस्था छ। र गएको एक वर्ष यता हेर्ने हो भने विद्या भण्डारी एमालेको अध्यक्ष हुनुपर्छ भनी जबरजस्त मत एमालेमा छ र केही मान्छेहरूले दुई तीन पटक ओलीलाई गएर दबाब पनि दिएका छन्, पार्टी अध्यक्ष तपाईँले छोड्नुहोस्, विद्या भण्डारीले चलाउँछ, तपाईँबाट पार्टी अब चल्दैन होइन। विशेष गरिकन उनीहरूले जस्तो यो कथित वामपन्थी गठबन्धन बन्न नदिने अथवा चाहिँ तपाईँको त्यही हिजो काङ्ग्रेस र माओवादीको जो भन्यो त्यसबाट आएको क्षति, जस्तो सबै प्रदेश सरकार उनका हातबाट गए, राष्ट्रिय सभाका सबै सदस्यहरू गए, जो खाली भएका थिए 19 जना, ती सबै सदस्यहरू गए। यो नोक्सानी हेरिकन केपी ओलीले छोड्नुपर्छ भन्ने दबाब थियो। मलाई लाग्छ यो भूराजनीतिक दाउपेचमा होइन, यो खेलमा ओलीले नछोडिदिएको भए ओलीको अध्यक्ष पद जान पनि सक्थ्यो होइन। किन भन्छ भने त्यहाँभित्र सबै बाहिरी दबाबमा काम गर्ने मान्छे हुन् होइन, अथवा दबाब जसको थेग्न सकेन त्यतितिर झुक्ने मान्छेहरू हुन्, त्यो दलाल चरित्र हो। अब केपी ओलीको चाहिँ पद पनि जान सक्थ्यो, त्यो ध्रुवीकरण एमालेभित्र भइरहेको थियो। यो व्यवस्थामा पनि ओली परेको देखिन्छ, अहिले देखिन्छ। जे होस्, हामीले हेर्ने के हो भन्छ भने अब यो उतार चढाव यिनले देशको निम्ति सकारात्मक काम गर्दैनन्, एउटा कुरा सकारात्मक काम गर्दैनन् होइन, त्यसमा हामीले भर पार्नुहुन्न। तर एउटा झिनो सम्भावना होइन, जसरी अहिले जस्तो मैले विशेष गरिकन पश्चिमाहरूको मौनता अथवा चाहिँ अलिकति असन्तोष जो देखिन्छ मौन भाषामा, र यो सरकार बन्यो भने कम्तीमा जस्तो जो मोनोपोली छ नि, जस्तो यहाँ त के गरिरहेका छन् भन्छ भने रुसले चाहिँ विकासको निम्ति लगानी गर्ने भनेर 14वटा चाहिँ तपाईँको बुदामा हामी लगानी गर्छौँ, साझेदारी गर्छौँ भनेर पठाएको प्रस्ताव झन्डै एक वर्षदेखि तपाईँको थाती छ। यिनले त्यो प्रस्तावको फाइल अगाडि बढ्नै दिएका छैनन् अमेरिकनहरूको दबावमा, होइन। यस्तो धेरै चिजले काम गरेको छ यहाँ। त्यस्तै गरेर जस्तो चीनसँग भएका बिआईका सम्झौताहरू, अब त्यसपछि चिनिया राष्ट्रपति 2019 आएको बेला भएका सम्झौताहरू सबै अवरुद्ध छन्, होइन, कुनै पनि अगाडि बढेका छैनन्। यस्ता चिजहरू अब अगाडि बढ्न सक्छन्। एउटा अब त्यसलाई सकारात्मक भनौँ, किन भन्छ भने इन्डियन र तपाईँको अमेरिकनहरूको जो मोनोपोली छ नि, होइन, नेपालसँग कसैलाई सम्बन्ध राख्न पनि नदिने, अरू छिमेकीहरूसँग मित्र देशसँग सम्बन्ध राख्न पनि नदिने, र चाहिँ आफूले पनि चाहिँ नेपाललाई उँभो लाग्न नदिने, नेपाललाई बर्बाद पारिराख्ने। अब यो चाहिँ जस्तो रुसको र चाहिँ चीनको भएका सम्झौताहरू वा प्रस्ताव गरिएका चाहिँ सबै बुँदाहरू अलिकति अगाडि बढे भने पनि, होइन, जस्तो आर्थिक क्षेत्रमा र त्यो आर्थिक क्षेत्रमा भएपछि त्यसले राजनीतिक क्षेत्रमा पनि असर पार्छ, किन सम्बन्ध बढ्दै जान्छ। यिनको दबदबा अलिकति कमजोर भएर जाने चाहिँ सबैको सम्भावनालाई अलिकति अनुमान गर्न सकिन्छ। सी जिनपिङले भनेका थिए 5 वर्ष अगाडि, त्यो धेरै मान्छेले अहिले सम्झिरहेका छन्। यो उथलपुथल अहिलेको हेर्दा त्यो सम्झिरहेका छन्। उनले भनेका थिए जस्तो चीन विरुद्ध आँखा लगाउने, चीन विरुद्ध काम गर्नेहरूलाई हामीले धुलो पिठो पार्छौँ, त्यसको हड्डी पनि चाहिँ बाँकी राख्दैनौँ भनेर उनले यहीँ काठमाडौँमा आएर एउटा भाषा बोलेका थिए, जुन भाषा धेरै चर्चित छ। मलाई लाग्छ त्यो चिजले पनि धेरै काम गरेको हुनुपर्छ अहिले। किन भन्छ भने यिनीहरू साह्रै नाङ्गो रूपमा गए, एकदम नाङ्गो रूपमा आफूले गरेका सम्झौता, आफ्नै प्रस्ताव आफैले प्रस्ताव राखेर आफैले गरेका सम्झौताहरू पनि कार्यान्वयन नगर्ने, अमेरिकन दबावमा, इन्डियन दबावमा, त्यसले गर्दाखेरि त्यो कति दिन सहने, होइन, कि त सम्झौता गर्दैनौ भन्नु पर्थ्यो, होइन, सम्झौता पनि गर्ने चाकरीको निम्ति, होइन, खुसी पारेर चाहिँ हामी यसको विरोधी छैनौँ भनी देखाउनुको निम्ति सम्झौता पनि गर्ने, कार्यान्वयन नगर्ने, होइन, यो गर्दै आएका थिए। अब यो सबै चिज एक दिन विस्फोट हुनु नै थियो। यिनको नाङ्गो दलाल चरित्र, यिनको अपराध र यिनको घिनलाग्दो स्तर एक दिन विस्फोट हुनु नै थियो। त्यो विस्फोट भयो, एउटा समीकरण परिवर्तनको रूपमा विस्फोट भयो र यो उतार चढाव हो, होइन, यो यिनको समाधान उतार चढाव हो। त्यस कारणले यसले के देखाउँछ भन्छ भने भोलि 2-4 महिनापछि यो समीकरण टुट्न पनि सम्भव छ। यो धेरै चल्छ भन्ने मलाई लाग्दैन, होइन, किन अन्तर्राष्ट्रिय टकरावमा भोलि अर्को पक्ष बलियो भयो, अर्को पक्षको दबाव भयो भने यो तुरुन्तै टुट्छ र अर्को ढङ्गले यो जान्छ। यिनीहरू चाहिँ ठुलो सङ्कटमा अब फसे, अस्तित्व रक्षाको ठुलो चाहिँ तपाईँको चुनौती यिनका आएको छ। यही बेला यिनको यही हालत हेरिकन नेपालीहरूले यिनमाथि चढाइ गर्ने, होइन, जस्तो यिनका अपराध, यिनका लुटपाट जो देशभरि रहेका छन्, माथि सिंहदरबारदेखि लिएर, होइन, तल ओडासम्म जुन लुटपाट छ, जुन आपराधिक गिरोहको एउटा जालो छ, अथवा जो देशद्रोह यिनले गरिरहेका छन्, देशको सार्वभौमसत्ता तपाईँको बेचिरहेका छन्, यसका विरुद्ध चाहिँ अब क्रियात्मक रूपमा यिनमाथि हात हालेर जान सकिने वातावरण अत्यन्तै राम्रो बन्दै गएको छ। यिनी अस्थिर हुँदैछन्, यिनी तरलताको दिशामा गइरहेका छन्, यिनी चक्रव्यूहमा फस्दै गएका छन्। यसलाई कसरी सदुपयोग गर्ने नेपालीहरूले गम्भीरतापूर्वक यो दिशामा सोच्नुपर्छ भन्ने मलाई लाग्छ।